नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। खबरको प्रारम्भमा मूल खबर। उपसभामुखलाई हटाउन खोजेको भन्दै रासोपा र राप्रपाले जनाए आपत्ति। कार्यपालिकाले व्यवस्थापिकामाथि गर्ने आक्रमण हेरेर नबस्ने चेतावनी।
छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको ठाउँमै हो सामान्य सभामुख महोदय।
चितवनमा जापानिज इन्सेफ्लाइटिस महामारीको रूपमा फैलियो। साउन 23 यता 3 जनाको मृत्यु। लामखुट्टेको टोकाइबाट बच्न स्वास्थ्य कर्मीको सुझाव। चन्द्रागिरीका स्थानीयद्वारा काठमाडौँ उपत्यका विकास प्राधिकरण घेराउ। अवैध प्लटिङ रोक्न तत्परता नदेखाएको आरोप।
शङ्कर इलेक्ट्रिकल कम्पनीको नाममा छ।
अनुमानका भरमा कसैमाथि आरोप नलगाउन जसपा अध्यक्ष यादवको आग्रह। गौर हत्याकाण्डमा आफ्नो कुनै संलग्नता नरहेको दावी। विद्यालय शिक्षा विधेयकको प्रतिवेदनप्रति प्याप्सन र एनप्याप्सनको आपत्ति। आन्दोलनका कार्यक्रम घोषणा।
शिक्षा नीतिमा सरकारको घोषित लक्ष्यहरू।
भारतमाथिको प्रतिबन्ध रुस युक्रेन युद्ध रोक्ने दबावका लागि भएको अमेरिकाको प्रश्नोक्ति। रुस दबावमा परेको व्हाइट हाउसको भनाई। र टप एन्ड T20 सिरिजमा नेपालको दोस्रो जित। मेलबर्न रेनेगेट्स 33 रनले पराजित। सोमपालले लिए 5 विकेट। खबरको सिलसिला प्रारम्भ गरौं रासोपा र राप्रपाको आपत्ति सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीले कंग्रेस र एमाले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन खोजेको भन्दै आपत्ति जनाएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा रासोपा प्रमुख सचेतक सन्तोष परियारले सत्तारूढ दलले उपसभामुख पदको अवमूल्यन गर्दै पदबाट हटाउन खोजेको भन्दै आपत्ति जनाए। उनले लोकतन्त्रको विरासत धानेका भन्नेहरूले सम्मानित सदनको सार्वभौम संसदको उपसभामुख जस्तो जिम्मेवार पदलाई अवमूल्यन गर्न खोजेको आरोप लगाए। उनले बारम्बार कार्यपालिकाले व्यवस्थापिकालाई गरेको आक्रमण ठुलो ठुलो हेरेर बस्न नसक्ने चेतावनी समेत दिए।
हिजो बालुवाटार र सिंहदरबारमा जुन किसिमको प्रहसन भयो त्यसले सम्मानित सदनलाई चोट पुर्याएको छ। सम्मान्य सभामुख महोदय, लोकतन्त्रको विरासत धानेका भन्नेहरूले सम्मानित सदनको सार्वभौम संसदको उपसभामुख जस्तो जिम्मेवार पदलाई जुन तहको अवमूल्यन भएको छ, यो लोकतन्त्रको लागि निकै ठुलो खतरा भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको ठाउँमै हो सामान्य सभामुख महोदय।
बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद रोशन कार्कीले संवैधानिक परिषदमा बहुमत नपुगेका कारण कंग्रेस एमाले सांसदहरूलाई खाली कागजमा हस्ताक्षर गर्न लगाएर उपसभामुखलाई हटाउने प्रयास गरेको आरोप लगाइन्। उनले बहुमत पुर्याएर आफ्ना आसेपासेलाई नियुक्त गर्नको लागि उपसभामुखमाथि महाअभियोग लगाउने कार्यको राप्रपाले विरोध गर्ने स्पष्ट पारिन्।
हिजो दिनभरि नौटङ्की देखियो। एमाले र नेपाली काङ्ग्रेसहरूले आफ्ना माननीयज्यूहरूलाई खाली कागजमा सही गराएको भन्ने खबर सुनियो। यो के को लागि त भनेर भन्दा उपसभामुखलाई अविश्वासको प्रस्ताव महाअभियोग लगाउने रे। उहाँहरूलाई संवैधानिक परिषदमा बहुमत पुगेन।
सांसद कार्कीले भिजिट भिसाको धन्दा चलाउनेलाई सरकारले संरक्षण गरेको तर सिफारिस पत्रमा हस्ताक्षर गर्ने उपसभामुखलाई महाअभियोग लगाउने काम उचित नभएको जिकिर समेत गरिन्। सांसद कार्कीले धारणा राखिरहँदा एमाले सांसद सूर्य थापाले नियम आपत्ति जनाए। त्यसपछि कार्कीले पनि थापासँग प्रतिवाद गरिन्।
सिफारिस थियो, त्यसमा यत्रो कुराहरू निकालेर उहाँलाई अभियोग महाअभियोग लगाउने सम्मको कुरा गरियो।
मान्य सदस्य सूर्य थापा किन उठ्नु भएको छ? केमा हो, के हो कुरा?
उहाँको बानी नै त्यस्तो हो, जहिले पनि जुर्क जुर्क उठ्नुहुन्छ सभामुख महोदय, जे कुरामा पनि उठ्नुहुन्छ। ल बोल्नु दिनुहोस्, म त्यसपछि भन्छु उहाँलाई।
मान्य केही नियम आपत्ति हो?
एमाले सांसदमाथि लान्छना लगाउँदै गाली गलौच भएको भन्दै सांसद थापाले कस्ता कागजमा सही गराएको भन्ने ढङ्गको अभिव्यक्ति रेकर्डबाट हटाउन माग समेत गरे।
सत्तारूढ कंग्रेस र एमालेको अगुवाईमा भइरहेको उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने अभियानमा अब नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ पनि जोडिएकी छन्। उपसभामुखबाट हटाउन 2/3 समर्थन आवश्यक रहेको संसदको गणितलाई रञ्जिताको साथले सहज बनाइदिएको छ। यद्यपि नेपाली कंग्रेसका डाक्टर शेखर कोइराला पक्षले भने उपसभामुख हटाउने अभियानलाई सकारात्मक देखिएका छैनन्। यद्यपि पार्टीले संस्थागत निर्णय गरेमा त्यस अनुसार नै संस्थापन इतर पक्षलाई अघि बढ्नुपर्ने बाध्यता हुनेछ। रञ्जिताले आजै मात्र गंगाराम चौधरीलाई संसदीय दलको नेताबाट बर्खास्त गरेर आफू दलको नेता भएको र सत्ता पक्षमै रहेको पत्र संसद सचिवालयमा पठाएकी छन्। सरकारले जापान सरकारबाट प्राप्त हुने करिब 30 अर्ब 8 करोड रुपैयाँ सहुलियतपूर्ण ऋण सहायता प्राप्त गर्ने निर्णय गरेको छ। भाद्र 2 गते बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले काटेश्वर इन्टरसेक्सन सुधार आयोजना कार्यान्वयनका लागि जापान सरकारबाट प्राप्त हुने सहुलियतपूर्ण ऋण सहायता प्राप्त गर्ने निर्णय गरेको जानकारी दिएका हुन्। बैठकले समृद्धिका लागि वन परियोजनाको अनुदान तथा ऋण सम्झौताको संशोधन स्वीकृत गरेको छ भने नेपाल बीमा प्राधिकरण सञ्चालक समितिका अध्यक्ष शरद ओलीले खराब आचरण प्रदर्शन गरेकाले पदबाट मुक्त गर्ने निर्णय गरेको छ। त्यसैगरी बैठकले थाइल्यान्डको बैंककमा भदौ 17 र 18 गते हुने विश्व वित्तीय संरचना सम्बन्धी सम्मेलनमा सहभागी हुन परराष्ट्र मन्त्री आर्जु राणालाई स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ। मन्त्री परिषदले बालश्रम निषेध तथा नियमित गर्ने विधेयक 2082 तर्जुमा गर्न सिद्धान्त स्वीकृत गर्ने, मालपोत 8औं संशोधन नियमावली स्वीकृत गर्ने, राष्ट्रिय युवा नीति 2082 स्वीकृत गर्ने लगायतका निर्णय पनि गरेको छ। चितवनका विभिन्न अस्पतालमा उपचारको लागि आएका बिरामीमध्ये 3 जनाको जापानिज इन्सेफ्लाइटिसबाट मृत्यु भएको छ। साउन 23 गतेदेखि भदौ 3 गतेसम्मको नमुना परीक्षणका क्रममा 9 जनामा संक्रमण देखिएपछि इन्सेफ्लाइटिसको आउटब्रेक अर्थात् महामारी भएको मानेर नियन्त्रण अभियान अघि बढाइएको छ।
चितवन जिल्ला सामरिक हिसाबले अत्यन्तै महत्त्वको जिल्ला हो। बाक्लो बसाइसराई र विविधतायुक्त बस्ती एवं पेसा व्यवसायको कारण विभिन्न रोगहरूको संक्रमणको जोखिम पनि त्यतिकै बढी छ। पछिल्लो समय सुँगुर बङ्गुरलाई टोकेको लामखुट्टेले मानिसलाई टोक्दा लाग्ने जापानिज इन्सेफेलाइटिसको कारण एक महिनामै 3 जनाको मृत्यु भएको छ। साउनदेखि भदौको सुरुवाती समयसम्म 9 जनामा जापानिज इन्सेफेलाइटिस संक्रमण पुष्टि भएकोमा तीमध्ये 3 जनाको मृत्यु भएको हो।
अहिले चाहिँ हाम्रो यो जुन वर्षामा चाहिँ खेतबारी हुन्छ त्यसमा जो क्युलेक्स जातको लामखुट्टेले चाहिँ त्यहाँ चाहिँ फुल पार्ने गर्छ र यसको हेबिट भनेको चाहिँ बाहिरै टोक्ने, बाहिरै खाने, बिहान बेलुका चाहिँ उसले चाहिँ टोकिदिन सक्छ, तर भित्र चाहिँ होइन, घर बाहिर बस्छौँ नि हामी गर्मीको सिजनमा, त्यस्तो बेला चाहिँ यसले चाहिँ टोकिदिन सक्छ र यो टोक्ने सोझै मान्छेमा चाहिँ सर्दैन। यो चाहिँ सुँगुर बङ्गुर हाँसहरूलाई टोकेको लामखुट्टेले यदि उहाँहरूसित चाहिँ त्यो भाइरस छ भनेदेखि त्यो भाइरस भएको लामखुट्टेले चाहिँ हामीलाई टोक्यो भनेदेखि चाहिँ हामीलाई चाहिँ जापानी इन्सेफलाइटिस आउँछ।
मृत्यु भएकाहरूमा चितवनको राप्ती नगरपालिका, कालिका नगरपालिका र भरतपुर महानगरपालिकाको मुख्य सहरी क्षेत्रका व्यक्ति रहेको जनस्वास्थ्य कार्यालय चितवनले जनाएको छ। मृत्यु हुनेहरू 70देखि 90 वर्ष उमेरका रहेका छन्। माडी, खैरहनी, राप्ती र भरतपुरका अन्य 6 जनामा समेत जापानिज इन्सेफेलाइटिस पुष्टि भई उपचार गराइरहेका छन्। एउटै इलाकामा एकै समयमा 2 जनामा संक्रमण भएको अवस्थालाई जापानिज इन्सेफेलाइटिसको आउटब्रेक अर्थात् महामारी भएको मानेर चितवनमा नियन्त्रणको अभियान पनि सुरु गरिएको छ।
अहिले चाहिँ हाम्रो जुन जापानी इन्सेफलाइटिस रोग नियन्त्रणको लागि चाहिँ अहिले स्थानीय तहहरूमा पनि एवारनेस कामहरू पनि भइराखेको छ र हरेक बिरामीको घरहरूमा गएर चाहिँ भेटेर चाहिँ तपाईँको उहाँहरूको विषयमा सबै कुराहरू जानकारी लिने कामहरू पनि हामीले गरेका छौँ भनेदेखि त्यस्तै जिल्लाबाट पनि हामीले चाहिँ आरआरटी टिम चाहिँ परिचालन भएको छ।
स्थानीय पालिकाको अगुवाईमा संक्रमित इलाका र सम्भावित क्षेत्रमा सचेतनामूलक कार्यक्रम सुरु भएको हो। सुँगुर बङ्गुरलाई टोकेको क्युडेक्स जातको पोथी लामखुट्टेले मानिसलाई टोकेमा जापानिज इन्सेफेलाइटिस हुने गर्दछ। चितवनमा संक्रमण भएको क्षेत्रमा पनि सुँगुर बङ्गुर पालन गरिएको र धानखेत भएको जनस्वास्थ्य कार्यालयले जनाएको छ।
बसाइसराई र विविधताको हिसाबले 77औं जिल्लाको रूपमा परिचित चितवनमा यो सिजनमा अघिल्लो वर्षहरूमा पनि विभिन्न संक्रामक रोग देखिन्थे। यो वर्ष डेंगी र स्क्रब टाइफसको संक्रमण पनि बढ्दो छ। तर वर्षको सुरुवातमा ज्यानै लिने गरी जापानिज इन्सेफेलाइटिस आउटब्रेक भएपछि सरोकारवालाहरू तत्काल रोकथाम एवं नियन्त्रणमा लाग्न जरुरी देखिन्छ। एबी न्युज खबरको लागि चितवनबाट प्रकाश गेवालीको रिपोर्ट।
अघिल्लो वर्षको तुलनामा यो वर्ष डेंगी संक्रमणमा कमी आएको छ। हैजा लगायतका पानीजन्य तथा डेंगी रोग संक्रमण वर्षातको बेला तीव्र हुने गरेकोमा यो वर्ष संख्या घटेको स्वास्थ्य मन्त्रालय अन्तर्गतको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ।
योभन्दा डबल केस थियो हैन। अहिले हामीसँग 3000को 25को हाराहारी छ। आजसम्मको डाटा हेर्ने हो भने हाम्रो 24 घन्टामा जम्मा 2टा केस रिपोर्ट भएको छ डेङ्गुको, भनेपछि एक हप्तामा 137 केस रिपोर्ट भएको छ। हामीले त्यो पोहोर साल 3 सालकै ग्राफ दिएका छौँ, त्यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ, सबैले हेर्न सक्छन्। हर एक प्रत्येक दिनै निकाल्छौँ हामीले डेङ्गु र कोभिडको।
अघिल्लो वर्ष साउनमा महामारीको रूप लिएको डेंगी संक्रमणमा यो वर्ष कमी आएको छ। यो वर्ष अहिलेसम्म 3130 जनामा डेंगी पुष्टि भएको छ। गत वर्षको तुलनामा 23% कमी रहेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाभित्र अवैध प्लटिङका विषयमा जानकारी दिन उपत्यका विकास प्राधिकरणले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरिरहँदा अवैध प्लटिङ रोक्न प्राधिकरणले तत्परता नदेखाएको भन्दै चन्द्रागिरी नगरपालिकाका बासिन्दाले प्राधिकरण कार्यालय घेराउ गरेका छन्।
हाम्रो क्षेत्राधिकार कति छ भन्ने विषयमा सञ्चालक समितिले निर्णय गरेको छ। त्यसको आधारमा यहाँ आउने हो हजुरहरू। फाइल प्रोसेसमा सुभाष हाकिम साहबले जिम्मेवारी लिन नसकेर कर्मचारीकोमा यसरी धरना घेराउ गराउन पठाउने पनि होइन। हाकिम साहबले यसको जिम्मेवारी लिनुपर्छ। सरकोमा गएर कुरा गरौँ, हिँड्नुहोस्, उहीँ जाउँ, फाइल त्यहीँ छ। मेरोमा आएर
होइन, तपाईँको हामी स्वतःस्फूर्त आएका छौँ। तपाईँलाई हामीले नलिने हो र।
अवैध प्लटिङ हटाउन पटक पटक ताकेता गर्दा पनि प्राधिकरणका अधिकारीहरूले टेरपुच्छर नलगाएको भन्दै चन्द्रागिरी नगरपालिकाका 50 भन्दा बढी स्थानीयले प्राधिकरण कार्यालय घेराउ गरेका हुन्। स्थानीयले प्राधिकरण घेरेपछि त्यहाँ रहेका कर्मचारीहरू कुलेलाम ठोकेका छन्। उपत्यका विकास प्राधिकरणमा अवैध प्लटिङको बारेमा बारम्बार गुहार्दा पनि सुनवाई नभएको चन्द्रागिरी नगरपालिकाका स्थानीयहरू बताउँछन्।
अब यो जग्गा त खास शङ्कर इलेक्ट्रिकल्स कम्पनीको नाममा छ। त्यो जग्गा मापदण्ड अनुसार प्लटिङ नभएको पाइएकोले हामीले त्यो मापदण्ड कायम गरियोस् भन्ने हाम्रो खास माग त्यो हो। उहाँले प्लटिङ गरेर बेच्न पाउनुहुन्छ, नबेच्ने कुरा भएन, बेच्न पाउनुहुन्छ, तर मापदण्ड कायम हुनु पर्यो।
चन्द्रागिरी नगरपालिका 11 को संगम बस्तीको करिब 15 रोपनी जग्गामा मापदण्ड विपरीत प्लटिङ गरेपछि प्लटिङको विनियमावली सहित उपत्यका विकास प्राधिकरणमा गत वैशाखमा दिएको उजुरीको बारेमा बुझ्न जाँदा प्रमुख प्रशासकीय अधिकृत सपना पाण्डे यसरी कुलेलाम ठोकेकी हुन्।
एक वर्ष
कि त काठमाडौँ जग्गा बेचेर भ्याएपछि तपाईँहरूको के काम हुन्छ?
विकास आयुक्त स्तरीयबाट निर्णय भएको छ, सञ्चालक समितिबाट निर्णय भएको छ।
तपाईँहरूले गर्ने काम हो कि हामीले गर्ने काम हो?
त्यो सञ्चालक समितिको निर्णय पनि हजुरहरूले पढ्नुहोस्। हाम्रो क्षेत्राधिकार कति छ भन्ने विषयमा सञ्चालक समितिले निर्णय गरेको छ। त्यसको आधारमा यहाँ आउने हो हजुरहरू। फाइल प्रोसेसमा सुभाष हाकिम साहबले जिम्मेवारी लिन नसकेर कर्मचारीकोमा यसरी धरना घेराउ गराउन पठाउने पनि होइन। हाकिम साहबले यसको जिम्मेवारी लिनुपर्छ।
प्राधिकरणका जिल्ला आयुक्त सुभाष बस्नेतले भने उजुरीका विषयमा आफूहरू गम्भीर रहेको र यसको प्रक्रिया अघि बढेको जानकारी दिए।
अब यो फाइल मेरोमा पेश भएको छ हैन,
सरको कुरा सकौँ।
पेश भएको छ। अनि
हामी यसलाई अगाडि बढाउँछौँ। हामीले हजुरको उद्देश्य भनेको त्यो अवैध प्लटिङ नियन्त्रण गर्ने हो। हामीहरूको ध्यान आकर्षण भएको छ, हामीहरूले आजै पेश गरिदिन्छौँ। हजुर।
त्यो समितिमा म आजै पठाउँछु हैन, त्यो समितिमा म आजै पठाउँछु हैन। अब म के अरे नागरिक विकास आयुक्तको संयोजकत्वमा कानुन अधिकृत र म सदस्य भएको समिति छ।
प्राधिकरणको भनाइप्रति असहमति जनाउँदै स्थानीयहरूले अवैध प्लटिङ नरोक्नुको कारण माग गरेका थिए।
जुन फाइल रोका फाइल चाहिँ जुन गायब पार्ने, भरामा राख्ने, थन्क्याउने, पछि अघि नबढाउने जुन काम गर्नुभएको थियो, उहाँ अहिले पनि उहाँ महिला साथीहरूले भन्नुभएको छ कि उहाँ भाग्नुभयो, वास्तवमा भागेर जानुभएको छ, काम हुनुभएको छ। यो यस्तो किन उयो हुन्छ क्या? यो प्राधिकरणले हामी त प्राधिकरणको पक्षमा आएको, हामी त नेपाल सरकारको पक्षमा आएको, हामी नेपाल सरकारको नियमलाई मापदण्डलाई कार्यान्वयन होस् भन्न आएको हामी यहाँ। यो प्राधिकरणको विरुद्ध गर्न आएको होइन कि यो प्राधिकरणलाई सपोर्ट गर्न, सहयोग गर्न हामी आइरहेको छौँ यहाँ।
उपत्यका विकास प्राधिकरणले काठमाडौँ उपत्यकालाई व्यवस्थित शहरको रूपमा विकसित गर्ने उद्देश्यका साथ कुनै व्यक्तिले घर बनाउँदा वा प्लटिङ गर्दा 5% थप जग्गा खाली छोड्नुपर्ने प्रावधान रहेकोले सो प्रावधान लागू नगरेको खण्डमा कानूनी कारवाही हुने स्पष्ट व्यवस्था हुँदा पनि कार्यान्वयन पक्ष फितलो भएको पीडित पक्षको भनाइ छ। प्राधिकरणभित्र प्रमुख आयुक्त जानुका ढकाल, जिल्ला आयुक्त सुभाष बस्नेत बीचको तालमेल नमिल्दा अवैध प्लटिङ रोक्न प्राधिकरण असक्षम भएको दृश्य पत्रकार सम्मेलनमा समेत देखियो। प्रमुख आयुक्तले प्राधिकरणको कार्यालयभित्र अवैध प्लटिङ सम्बन्धी पत्रकार सम्मेलन गर्न नदिँदा प्राधिकरणको प्राङ्गणमा जिल्ला आयुक्तले पत्रकार सम्मेलनको आयोजना गरी काठमाडौँ उपत्यकामा भइरहेको अवैध प्लटिङको विषयमा जानकारी दिइएको थियो। देशका विभिन्न जिल्लामा भइरहेको अवैध प्लटिङको विषयमा प्राधिकरण जानकार हुँदाहुँदै पनि कार्यान्वयन नहुनुमा कर्मचारी बीचको समन्वय अभावका कारण अवैध धन्दा नियन्त्रण गर्न प्राधिकरण असक्षम मात्र बनेको छैन। अवैध प्लटिङ गर्नेका लागि मलजलको सहयोग पनि पुगेको छ। एभिन्युज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गेनीका साथमा ग्रीष्मा राजभण्डारीको रिपोर्ट।
यसैबीच काठमाडौँ उपत्यका विकास प्राधिकरणले काठमाडौँमा भइरहेको अवैध प्लटिङलाई कडाइका साथ नियन्त्रण गरिने जनाएको छ। बुधबार प्राधिकरण जिल्ला आयुक्तको कार्यालय काठमाडौँले पत्रकार सम्मेलन गर्दै उपत्यकामा बढ्दै गएको अवैध प्लटिङ, हाउसिङ र योजना अनुमति बिना भइरहेका भौतिक पूर्वाधार निर्माणलाई कडाइका साथ नियन्त्रण गरिने जनाएको हो। प्राधिकरणले जग्गा प्लटिङ, संस्थागत भवन, व्यापारिक तथा सार्वजनिक संरचना निर्माणमा कडाइका साथ मापदण्ड पालना गराइने प्रतिबद्धता जनाएको हो।
50 किता रोक्का गरेका छौँ। रोक्का गर्नुको अर्थ के हो भने उहाँहरूलाई प्लानिङ पर्मिटको दायरामा ल्याउन हो र यो प्लानिङ पर्मिटको दायरा हाम्रो चाहिँ न्यूनतम 20 फिट बाटो अर्थात् 6 मिटर र न्यूनतम 5%। तर सहरी बाटोहरू, बस्तीको बाटोहरू 6 मिटर, 8 मिटर, 11 मिटर हुनुपर्ने प्रावधान छ। न्यूनतम 6 मिटर हो, 8 मिटरदेखि 11 मिटर पनि गर्नुपर्ने हुनसक्छ त्यसको साइज हेरेर। र उहाँहरूलाई हामीले फेरि पनि आग्रह गर्छौँ, निमन्त्रणा गर्छौँ, जसले पनि जग्गा विकास गरिराख्नु भएको छ उहाँहरू प्लानिङ पर्मिटको दायरामा आएर यो कानुनको पालना गर्ने, आफ्नो व्यापार व्यवसायलाई अझै राम्रोसँग चलाउने भन्ने नै उद्देश्य रहेको छ। बस्ती विकास मापदण्ड र काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐनमा जति न्यूनतम बाटो र 5% न्यूनतम बाटो 6 मिटर र 5% ओपन स्पेस भएर प्लानिङ पर्मिट लिइसकेपछि त्यो सम्पत्ति नेपाल सरकारको नाममा आइसकेपछि हामी प्लानिङ पर्मिट दिन्छौँ, त्यो वैध हो। अहिले जति पनि भइरहेछन् अवैध, किनभने विधि अनुसार, मापदण्ड अनुसार, काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन अनुसार नभएको हुनाले सञ्चालक समितिको 2080 10 12 गते वर्षको बैठकबाट पनि यो अवैध प्लटिङलाई, कित्ताकाटलाई रोक्का गर्ने भन्ने निर्णयलाई मैले कार्यान्वयन गरेको हो र यो कार्यान्वयन गर्न सुरुवात गरेको 3 गतेदेखि हो।
प्राधिकरणले सांस्कृतिक तथा भोजभतेर स्थल, अस्पताल, विद्यालय, कलेज लगायत भौतिक संरचना निर्माण गर्न प्राधिकरणबाट अनिवार्य योजना अनुमति लिनुपर्ने प्रावधान भए पनि विभिन्न निकाय र व्यक्तिले अनुमति नलिई अवैध रूपमा निर्माण गर्दै आइरहेको पाइएको पनि जनाएको छ। कानुनी प्रक्रिया पूरा नगरेको रियल इस्टेट कम्पनी वा मापदण्ड नपुगेका व्यक्तिबाट बिक्रीमा राखिएका घडेरी तथा अवैध कित्ताकाट सम्बन्धी विज्ञापन प्रकाशित नगर्न प्राधिकरणले अनुरोध गरेको छ।
विद्यालय शिक्षा विधेयकको प्रतिवेदनप्रति असहमति जनाउँदै निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन र राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याप्सनले आन्दोलनको घोषणा गरेका छन्। प्याप्सन र नेसनल प्याप्सनले बुधबार काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गर्दै विद्यालय शिक्षा विधेयकको प्रतिवेदनमा रहेका केही प्रावधानहरू अव्यवहारिक र अन्यायपूर्ण रहेकाले उक्त प्रावधान हटाउन दबाब दिने भन्दै आन्दोलनको घोषणा गरेका हुन्। घोषित आन्दोलनका कार्यक्रम अन्तर्गत भदौ 5 गते बिहान 11 बजेदेखि 1 बजेसम्म माइतीघर मण्डलामा प्रदर्शन गर्ने, भदौ 6 गते बिहान 11 बजे देशैभरिका स्कुल बसहरू विद्यालयको नजिक पर्ने चोकमा उतारी नगर परिक्रमा गर्ने र भदौ 9 गतेदेखि विद्यालय बन्द गरेर निर्णायक आन्दोलनमा उत्रने जनाइएको छ। प्याप्सन र नेसनल प्याप्सनले पूर्ण छात्रवृत्ति भन्ने शब्द विद्यालयहरूलाई गैर नाफामूलक बनाउँदै लगिने भन्ने लगायतका प्रावधान हटाउनु पर्ने माग गरेका छन्।
सम्पूर्ण राजनीतिक दलहरूलाई तपसिलमा उल्लेखित विषयहरूमा तत्काल संशोधन गर्न आग्रह गर्दछौँ। अन्यथा उक्त विधेयकहरू जस्ताको तस्तै पारित भएमा शिक्षा नीतिमा सरकारको घोषित लक्ष्यहरू गम्भीर रूपमा प्रभावित हुनेछन्। त्यसैले हामी निजी क्षेत्र मैत्री, व्यावहारिक, न्यायपूर्ण र समावेशी शिक्षा ऐन ल्याउन जोरदार माग गर्दछौँ। यस्तो नगरेमा निजी विद्यालयहरू निम्न अनुसार कडा आन्दोलनात्मक कार्यक्रममा उत्रन बाध्य हुनेछन्।
अध्यक्ष अधिकारीले छात्रवृत्ति वितरणको अधिकार सम्बन्धित विद्यालयमा रहनुपर्ने, पालिका प्रतिनिधिको सहभागितामा एक पारदर्शी समिति गठन गरी वितरण गर्न सकिने व्यवस्था गरिनुपर्ने लगायतका माग पनि आफूहरूको रहेको जानकारी रहेको गराएका छन्। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले अनुमानका भरमा कसैमाथि आरोप नलगाउन आग्रह गरेका छन्। नेपालका कतिपय घटनाहरू रहस्यमय तरिकाले भएको उनले बताए। दरबार हत्याकाण्ड, दासढुङ्गा काण्ड कसले गरायो भन्ने प्रश्न अझै अनुत्तरित रहेको भन्दै अध्यक्ष यादवले अनुमानको आधारमा कसैले कसैमाथि आरोप लगाउन नहुने बताए।
यहाँ कतिपय कुराहरू नेपालमा रहस्यमय छ। दरबार हत्याकाण्ड कसले गरायो, दास ढुङ्गाकाण्ड कसले गरायो, धेरै कुराहरू चाहिँ के छन् त भन्दाखेरि अझै पनि अज्ञान नै रहेको छ। धेरै कुराहरू थाहा नभइसकेको अवस्था पनि छ।
18 वर्ष अघिको बहुचर्चित गौर हत्याकाण्डमा आफ्नो संलग्नता नरहेको र उक्त घटनाको अनुसन्धान भइसकेको उनको दावी छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशको राजनीतिको पुरै जिम्मा आफूले लिए जस्तो लाग्ने गरेको बताएका छन्। बुधबार काठमाडौँमा साहित्यकार बाबा बस्नेतका कृति लोकार्पण गर्दै अध्यक्ष दाहालले आफू प्रतिपक्ष दलको नेता भए पनि देशको राजनीतिको पुरै जिम्मा आफ्नै काँधमा रहेको र आफूले छाडे भत्किहाल्छ जस्तो लाग्ने गरेको बताएका हुन्। उनले आफूलाई साहित्य क्षेत्रमा निकै रुचि रहे पनि चाहेर पनि समय दिन नसकेको उल्लेख गरे।
मैले यो क्षेत्रमा धेरै दिन नसके पनि मैले शान्ति प्रक्रियामा आएपछि र पहिलो पटक प्रधानमन्त्री भएपछि मैले साहित्य, कला, संस्कृतिको क्षेत्र र खेलकुदको क्षेत्रलाई अलि उच्च प्राथमिकतामा राख्नुपर्छ भनेर प्रधानमन्त्रीका हैसियतले संस्कृतिको क्षेत्रको विकासको निम्ति र खेल क्षेत्रको विकासको निम्ति मैले सक्दो प्रयास गरेँ भन्ने मलाई छ र अहिले जहाँ आइपुगेको छ यी दुईटै क्षेत्र मलाई सन्तोष पनि छ।
अध्यक्ष दाहालले आफूले पटक पटक सरकारको नेतृत्व गर्दा साहित्य, कला र खेलकुदको क्षेत्रलाई प्राथमिकतामा राखेर न्याय गरेको जिकिर गरे। कार्यक्रममा उनले 3वटा कृति रङ्गीन घरहरू कथा सङ्ग्रह, ढुङ्गामा आकार कविता सङ्ग्रह र आवाज श्रव्य नाटक सङ्ग्रह लोकार्पण गरेका थिए। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आधारभूत मूल्य र मान्यतासँग सम्झौता गरेर प्राप्त भएको सत्ताको कुनै अर्थ नहुने बताएका छन्। बुधबार काठमाडौँमा प्रजातन्त्र सेनानी कर्मयोगी नन्दप्रसाद शिवाकोटी स्मारिका विमोचन गर्दै महामन्त्री थापाले चुनाव जितेर सत्तामा जाने आकांक्षालाई स्वाभाविक रूपमा लिनुपर्ने तर आधारभूत मूल्य र मान्यतासँग सम्झौता गरेर सत्ता प्राप्त भए त्यसको कुनै अर्थ नहुने बताएका हुन्। उनले कङ्ग्रेसको आफ्नै आस्था, सिद्धान्त, विचार र मूल्य मान्यता रहेकाले त्यससँग सम्झौता गरेर सत्तामा टिकिरहने कुरा उचित नहुने जिकिर समेत गरे।
नेपाली कङ्ग्रेस पार्टीले चुनाव लड्छ, चुनाव लडी चुनाव जित्न कोसिस गर्छ, सत्तामा जान्छ, शक्तिको अभ्यास गर्छ। हामी यो कुरामा विश्वास गर्छौँ। त्यसैले चुनाव हाम्रो लागि महत्त्वपूर्ण हो। चुनाव जित्ने कुराको इच्छा राख्ने कुरा स्वाभाविक हो, तर त्यो सबै कुरा होइन। र सत्ता वा शक्तिमा पुग्ने कुरा पनि सशर्त हो, निशर्त होइन। हाम्रा आधारभूत कुराहरूसँग, हाम्रो आधारभूत मूल्य र मान्यतासँग सम्झौता गर्नु पर्यो भने त्यसरी प्राप्त भएको सत्ताको कुनै पनि अर्थ रहँदैन।
महामन्त्री थापाले पार्टीभित्र वा बाहिर संख्याका आधारमा गरिने कुनै पनि निर्णय वैधानिक हुने भए पनि त्यसलाई आम पार्टी पंक्तिले स्वीकार गर्छ वा गर्दैन भन्ने ख्याल राख्नुपर्नेमा जोड दिए। थापाले कंग्रेस देशको महत्त्वपूर्ण शक्ति रहेकाले देशमा देखिएका समस्या समाधानका लागि अग्रसर हुनुपर्ने धारणा राखे। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतर्फ सरेकाले नेपालमा मनसुन केही कमजोर रहेको छ। नेपालमा मनसुन कमजोर भए पनि बंगालको खाडीबाट जल बाष्पयुक्त हावा भित्रने क्रम जारी रहेकाले पुनः मनसुन सक्रिय हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार बुधबार दिउँसो लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको लगायत बाँकी पहाडी भूभागमा साधारणतया बदली र बाँकी भूभागमा आंशिक बदली रहनेछ। दिउँसो लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका थोरै स्थानहरूमा र तराई भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहने महाशाखाले जनाएको छ। राति नै मध्य प्रदेश लगायत कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशका तराई र पहाडी भूभागका थोरै र बाँकी भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सरकारले सौर्य एयरलाइन्स दुर्घटनाबारे अनुसन्धान गर्न न्यायिक छानबिन समिति बनाउने संकेत गरेको छ। बुधबार सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले सौर्य एयरलाइन्स दुर्घटनाबारे अनुसन्धान गर्न न्यायिक छानबिन समिति बनाउने संकेत गरेका हुन्। मन्त्री पाण्डेले सौर्य एयरलाइन्सबारे छानबिन आयोगले सेफ्टी अनुसन्धानबारे मात्रै निष्कर्ष निकालेको र न्यायिक निष्कर्ष निकाल्नुपर्ने जरुरी देखिएको बताएका हुन्।
हामीले नीति पनि बनाउँदैछौँ यही बेलामा, हवाई नीतिको पनि अब ड्राफ्ट अन्तिम अन्तिम चरणमा छ। त्यसपछि अनिल सिन्हा नेतृत्वको अध्ययन समितिले पनि प्रतिवेदन लगभग तयार पारिसकेको छ, हामीलाई बुझाउन बाँकी छ। त्यसमा समग्र अध्ययन नै छ। अर्को 15 सालको ऐनलाई पनि हामी अब नयाँ मस्यौदा गर्ने क्रममा छौँ।
मन्त्री पाण्डेले न्यायिक छानबिन समिति बनाउन मिल्ने हो कि होइन भन्ने कुराको निक्र्योलमा छिट्टै सरकार पुग्ने पनि बताए। छलफलमा सांसदहरूले दुर्घटनाको छानबिनका लागि न्यायिक समिति गठन गर्नुपर्नेमा जोड दिएका थिए।
सरकारमा भएपछि, सरकारमा बसेपछि एउटा सर्वाङ्गीण दृष्टिकोण राख्नुपर्ने आवश्यकता पर्छ। हामीले चाहिँ वायु सेवा पनि हामीले नै चलाउनु पर्ने हो। त्यसलाई दिगो बनाउनु पर्ने, भरपर्दो बनाउनु पर्ने, त्यसको विकास गर्नुपर्ने त्यो दायित्व पनि चाहिँ नेपाल सरकारको हो।
जरुरी व्यक्तिगत रूपमा मैले पनि देखेको छु, किनकि जुन छानबिनको प्रतिवेदन प्रस्तुत भएको छ, लास्ट मिटिङमा हामीले त्यसमा छलफल पनि गऱ्यौँ र अहिले कन्टिन्यू पनि गरिरहेका छौँ। त्यो वास्तवमा एउटा विवादित विमान कम्पनीलाई बचाउन चाहिँ सकभर त्यसमा निकै कोसिस गरिएको छ।
अब यो चालक दल र आवश्यक प्राविधिक मात्रै त्यहाँ चढ्न पाउने प्रावधान छ, तर अरू पेसेन्जर पनि यो जहाज यो उडानमा हालिएको छ। रिपोर्ट आयो के भने सबै कुरा मान्छेको ठिकै छ, तर मुटुमा क्यान्सर लागेको छ भन्ने प्रकृतिको रिपोर्ट आयो।
2081 साउन 9 गते काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै दुर्घटना भएपछि सरकारले छानबिन गरेको थियो। तर छानबिन प्रतिवेदन निष्पक्ष नभएको र सम्बन्धित विमान कम्पनीलाई बचाउन खोजिएकाले यसलाई स्वीकार गर्न नसकिने सांसदहरूले बताएका छन्। नेपालमा भइरहेका हवाई दुर्घटनालाई सामान्य रूपमा लिन नहुने उनीहरूको भनाइ छ।
नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले आगामी एक दशकभित्रै पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलको लागि लिएको ऋण तिरिसक्ने योजना बनाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले दुवै विमानस्थलको ऋण तिर्न क्यान सक्षम रहेको बताएका हुन्।
केही कमी कमजोरी भएको छ भने त्यो राज्यका निकायहरू छन्, त्यसले गर्ला होइन। तर जो मान्छेले काम गरेको छ, जसले चाहिँ भनौँ न, यहाँ तपाईँको चाहिँ म यो जग्गा अधिग्रहणमा हाम्रो केशव सरलाई थाहा छ है, यो जग्गा अधिग्रहणमा चाहिँ म चाहिँ यहाँ 1.5 महिना मलाई पुलिसले चाहिँ यहाँ चाहिँ सेक्युरिटी दिएर बस्यो। 1.5-2 लाख त पुलिसले चाउचाउ र पानी खायो हेर्नुहोस् त्यहाँ। अब बिचरा त्यस्तो गरेर जग्गा अधिग्रहणले त्यति ज्यान फालेर चाहिँ लडेको मान्छेलाई होइन, अब यो दिनको सामना गर्नुपर्ने भयो हेर्नुहोस्। अनि यो अब भोलि को जन्मिला त प्रदीप अधिकारी, कसले यो चाहिँ आएर चाहिँ तपाईँको ज्यान फालेर चाहिँ जग्गा अधिग्रहण गर्छ तपाईँको पोखरामा? अब।
2032 सालदेखि पोखरामा विमानस्थल बनाउने भनेर जग्गा अधिग्रहण गरिएको थियो। पूर्ण रूपमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पूरा हुँदा 13 अर्ब ऋण तिर्न बाँकी रहेको छ। सूचनाको हक सम्बन्धी अधिकार कार्यान्वयन प्रक्रिया कमजोर रहेको भन्दै नागरिक समाज सर्लाहीले विरोध जनाएको छ। सूचना प्रदान गर्नुपर्ने पदाधिकारी नै यसबारे अनभिज्ञ हुँदा समस्या थपिने गरेको छ। यस्तो अवस्थामा सूचना माग्न जाने सेवाग्राहीलाई समस्या हुने गरेको छ।
यो ऐनको मर्म छ, त्यो अनुसार काम गरिरहेको छैन। सूचना आयोग बनायो, धेरै दिन भइ पनि सक्यो, ऐन नियमहरू सब बनायो, सूचना अधिकारी पनि नियुक्त भयो, तर के गर्ने हो, कसरी गर्ने हो, कुन तरिका हो, यो कागजपत्रमा मात्र छ, कार्यान्वयनमा छैन। हाम्रो पत्रकार जनता यदि कुनै सूचना माग्न जान्छ भने सबभन्दा पहिले अप्ठ्यारो के हुन्छ कि सूचना अधिकारीले भन्छ म कहाँ छँदै छैन। त सूचना अधिकारी पनि आफूमा अपूर्ण छन्। उनीहरूको भनाइ के छ भने हामीलाई जानकारी छैन, म कहाँ रिपोर्ट छैन, म के दिने।
सूचनाको हक सम्बन्धी ऐन र नियमले प्रत्येक सरकारी कार्यालयले सूचना अधिकारीको फोटो र सम्पर्क नम्बरसहितको ब्यानर कार्यालयमा टाँस्नुपर्ने हुन्छ, तर सर्लाहीका अधिकांश कार्यालयमा त्यो अभ्यास हुन सकेको छैन।
सूचनाको हकसँग सम्बन्धित तालिमको पनि खाँचो छ। प्लस यसमा चाहिँ हामीले थप के कुरा जोड गर्नुपर्ने मैले महसुस गरेको छु भने उहाँहरूलाई यो चाहिँ हाम्रो लोकतन्त्रलाई मजबुत गराउने माध्यम हो।
जिल्ला समन्वय समिति सर्लाहीले सूचना दबाउने वा सूचना नदिने कार्यालयमाथि कारबाही हुने जनाएको छ। निरन्तर अनुगमन गरेर सूचनाको हक सम्बन्धी कानुनलाई अझ बलियो हर सम्भव प्रयास गर्ने प्रतिबद्धता रहेको छ।
काम अब प्रभावकारी भएको छ कि छैन, सूचनाको हक सम्बन्धी कुरामा प्रभावकारी भएको छैन, त्यो त अनुगमनको पाटो हो। हिजो कि अस्ति यो विषयमा जिल्ला प्रशासन कार्यालयमा बैठक पनि राखिएको थियो सूचना अधिकारीहरूको, र यो विषयमा सीडीओ साहेबले एकदम कराइका साथ निर्देशन दिनुभएछ सूचनाको हक सम्बन्धी विषयमा।
यसबारे एभिन्युज खबरले जिल्लाका केही सरकारी कार्यालयहरूमा चासो सूचनाको हकको कार्यान्वयन कमजोर पाएको छ। सूचना माग्न जाने सर्वसाधारणप्रति सूचना अधिकारी तथा कार्यालय प्रमुखको व्यवहार रुखो हुने गरेको गुनासो रहेको छ। अबको पालो एभिन्युज एट बिजनेस। नेपाल आयल निगमले रूपन्देहीमा अत्याधुनिक सुविधा सम्पन्न प्रादेशिक इन्धन डिपो निर्माण गर्ने जनाएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै निगमले भण्डारण क्षमता अभिवृद्धि परियोजना अन्तर्गत रोहिणी र ओम सतिया गाउँपालिकामा रहेको करिब 25.5 बिघा क्षेत्रफलमा सुविधा सम्पन्न प्रादेशिक इन्धन डिपो निर्माण गर्न लागि जनाएको हो। परियोजनाको 11 बिघा जमिन खरिद गरिएको र थप 8.5 बिघा पर्ती जग्गालाई निगमको स्वामित्वमा ल्याउन गृह मन्त्रालय र जिल्ला प्रशासन कार्यालय रूपन्देही मार्फत पहल भइरहेको निगमले जनाएको छ।
रोहिणी नदी किनारमा निगमको अहिले 11.5 बिघा जग्गा छ, यहाँ जुन प्रेस रिलिजमै छ, र 8.5 बिघा त्यहाँ खोलाको प्रति जग्गा रहेछ, जुन स्थानीयहरूले त्यहाँ खेतीपाती गर्दै आइरहेका थिए। अब उहाँहरूसँग स्थानीयसँग कोर्डिनेसन गरेर ओम सत्या र रोहिणी गाउँपालिकाको अध्यक्षज्यूहरूसँग कोर्डिनेसन गरेर मोटामोटी जिल्ला प्रशासनसँग कोर्डिनेसन गरेर मन्त्रालयसँग कोर्डिनेसन लगभग मोटामोटी सहमति भइसकेको छ। र त्यो जग्गा 20 बिघा जग्गा हामीले बाउन्ड्री गरिसकेका छौँ र 20 बिघा जग्गाको चारैतिर तपाईँको हाम्रो अहिले सुरक्षा गार्ड हामीले गार्ड राखिसकेका छौँ, अफिस राखिसकेका छौँ।
उक्त परियोजनाको लागि कर बाहेक कुल 5 अर्ब 79 करोड 30 लाख 84 हजार 949 रुपैयाँ 56 पैसा लागत अनुमान गरिएको निगमले जनाएको छ। निर्माण हुने नयाँ डिपो अत्याधुनिक र सुविधा सम्पन्न हुने निगमको भनाइ छ। नयाँ बन्ने डिपोमा 4500 किलोलिटर क्षमताका 3वटा डिजेलको भर्टिकल ट्याङ्क, 2100 किलोलिटर क्षमताका 2वटा तथा 760 किलोलिटर क्षमताको पेट्रोल ट्याङ्क र 76 किलोलिटरमा 3वटा मट्टीतेलका भर्टिकल ट्याङ्क रहने निगमले जनाएको छ। हाल रूपन्देहीको भलवारी डिपोमा पेट्रोल 519 किलोलिटर, डिजेल 3040 किलोलिटर र मट्टीतेल 280 किलोलिटर मात्र भण्डारण गर्ने क्षमता रहेको छ। नागरिक उन्मुक्ति पार्टीभित्रको कलह गहिरिँदै गएको छ। केही समय अघि संसदीय दलका नेताबाट हटाइएको भनिएकी रञ्जिता श्रेष्ठले संसदीय दलका नेता गङ्गाराम थारूलाई दलको नेताबाट बर्खास्त गरेको र दलको नेता आफै रहेको पत्र संसद सचिवालयलाई पठाएको अवस्था रहेको छ। संसदीय दलको नेता परिवर्तन प्रकरणबाट दलभित्रको आन्तरिक द्वन्द्व अझै चुलिने अवस्थामा पुगेको अवस्था रहेको छ। पार्टीभित्रको विवादबारे कुरा गर्न वैकल्पिक राजनीतिक अभियन्ता सुरेन्द्र चौधरी हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। चौधरीज्यू, जस्तो अब नागरिक उन्मुक्ति पार्टीभित्रको पछिल्लो विवादलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
यो कस्तो हो भने एउटा अङ्ग्रेजीमा भनाइ छ, too much attention makes a donkey think he is a lion. बुझ्नु भएन? यो कुनै पनि गधालाई त्यसलाई धेरै ध्यान दिनुभयो भने, एटेन्सन दिनुभयो भने उसलाई के लाग्छ कि म सिंह हुँ। र यो कुनै गधा या कुनै जनावरको बारेमा भनिएको चिज होइन कि यो के हो भने यो प्रवृत्ति कस्तो हो भने यो मानिसहरूको एउटा प्रवृत्ति हो र ती जसलाई हामीले गल्तीमा पदमा राख्छौँ, पुर्याउँछौँ, तिनीहरूप्रति हामी ऊर्जा खन्याउँछौँ, तिनीहरूमा लगानी गर्छौँ, समय दिन्छौँ, हेरचाह गर्छौँ, सब कुरा गर्छौँ। अनि तिनीहरूलाई के लाग्न थाल्छ भने तिनीहरू त्यो चिज हुन् जुन तिनीहरू होइनन्। यी गधाहरू जसलाई हामी अन्जानमा निर्माण गर्छौँ पछि सिंह जस्तो व्यवहार गर्न थाल्छन्, अहङ्कार देखाउने, होइन, संसारको मालिक मै हुँ जस्तै गरी घुम्न थाल्छन्, बोल्न थाल्छन्। र अहिलेको अवस्था नागरिक उन्मुक्तिमा जसलाई मैले इङ्गित गर्दैछु, जुन समूहले जसले नेतृत्व गरिराखेको छ, दुईटा खेमा विवादित छ, तिनीहरूलाई अहिलेको अवस्था भनेको दुइटै समूहको नायकीहरूलाई के लागिरहेछ भने म गधालाई अब गधा हुँ भन्ने थाहा छैन, तर म सिंह हुँ जस्तो व्यवहार गरिराख्नु भएको छ। अहिलेको अवस्था त्यही छ।
भनेपछि यो नागरिक उन्मुक्ति पार्टीले जुन अब यति बेला उपसभामुखलाई हटाउन सत्ता पक्षको गठबन्धनै लागिरहेको भन्ने कुरा चलिरहँदाखेरिको यो समयमा जुन किसिमको एउटा यो टकराव उन्मुक्तिभित्र देखिएको छ, यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, मैले के भनेको उहाँहरूलाई के थाहा छैन भने उहाँहरू जुन मुद्दालाई बोकेर त्यो पार्टी बनाउनु भएको, जुन धरातलबाट त्यो पार्टी बनेको हो, त्यो धरातललाई उहाँ बिर्सिसकेपछि त उहाँहरूले लोकतन्त्रको मर्म के हो भन्ने बुझ्ने कुरै भएन, होइन? उहाँहरूले के बुझ्नु भएको छैन भने लोकतन्त्र भनेको बहुमतले अल्पमतमाथि शासन गर्नु मात्रै होइन, अल्पमतको आवाजलाई उचित सम्मान गर्नुपर्छ भन्ने पनि लोकतन्त्र हो भन्ने चिज उहाँ आफै पनि एउटा सानो दल हो, अल्पमतभित्रको एउटा सङ्ख्या हो। अनि आफू नै अल्पमतभित्रको एउटा सङ्ख्या भएर आफूमाथि उहाँहरू प्रहार गर्दै हुनुहुन्छ उपसभामुख हटाउने उसमा अभियानमा। लोकतन्त्रमा निष्पक्षता, होइन, प्रतिनिधित्व
समग्रतामा भन्नुपर्दाखेरि खास गरेर जुन एउटा थरुहट क्षेत्रबाट एउटा आवाज लिएर उठेको यो पार्टी रहेको थियो नागरिक उन्मुक्ति पार्टी, यसले जुन ढङ्गबाट राष्ट्रिय राजनीतिमा आफ्नो आवाज राख्नुको लागि सक्षम भनिएको थियो, घर झगडाको कारणले गर्दाखेरि यसको जुन एउटा शक्ति हो, क्षमता हो, त्यो कमजोर बन्दै गएको हामी देख्न सक्छौँ।
कमजोर होइन, छिन्न भिन्न भइसक्यो, छिन्न भिन्न भइसक्यो। कमजोरको त कुरै छोड्नुहोस्, तपाईँले ठिक भन्नुभयो, तर त्यो छिन्न भिन्न भन्नुहोस्, त्यो त्यो अवस्थामा पार्टी गुज्रिरहेछ, विघटन उन्मुख छ।
भनेपछि अब खास गरेर यो जुन टिकापुर विद्रोहबाट यो पार्टी एउटा आएको अवस्था रहेको थियो, अब यो सत्ता र पद लोलुपताको कारणले गर्दाखेरि यो पार्टी र आगामी दिनमा यसको भविष्य के देख्नुहुन्छ?
मैले भने नि उहाँहरूले जुन धरातलबाट त्यो पार्टीको जन्म भयो भन्ने चिजै बिर्सिसक्नुभयो होइन। उहाँले जस्तो टिकापुर विद्रोह भनेको कुनै एउटा जाति समुदायले अर्को जाति समुदायमाथिको प्रहार गर्नलाई गरिएको विद्रोह थिएन। त्यो सामाजिक न्यायको मुद्दाको सवाल थियो, पहिचानको मुद्दाको सवाल थियो, समावेशिताको कुरा थियो, यी आदि इत्यादि कुराहरू उहाँले जुन चिजलाई उहाँले मुद्दा बनाएर त्यो टिकापुरको आन्दोलन गर्नुभयो या विद्रोहबाट पार्टी जन्म्यो, त्यो कुरा अहिलेको यो 3 वर्ष गएको समयमा संसद बनिसकेपछि या संसदमा उहाँहरू आइसकेपछि कुनै पनि ठाउँमा, न त केन्द्रमा न प्रदेशमा कहीँ पनि ती मुद्दाहरूलाई संसदमा उहाँहरूले उठाउनु नै भएको छैन। अनि त्यो मुद्दा त बिर्सिनुभयो, कम्तीमा एउटा न्यूनतम राजनीतिक संस्कार हुन्छ पार्टीभित्र, पार्टी सञ्चालन गर्ने विधि पद्धति हुन्छ होइन, निर्णय गर्ने प्रक्रिया हुन्छ, त्यो कुरा पनि उहाँहरू बिर्सिनुभयो कि मैले किनभने नि
जस्तो अब यो प्रकरणमा खास गरेर अब पार्टीभित्रकै अब नेताहरू बीचमा आन्तरिक कमजोरीको खास कारण देख्नुहुन्छ या शीर्ष पार्टीहरूले खेलिरहेका छन्, उनीहरूले फाइदा लिइरहेका छन् सत्ताको मोह देखाएर भन्ने के लाग्छ तपाईँलाई चाहिँ?
होइन कुनै पनि पार्टीभित्र आफूभन्दा प्रतिस्पर्धी दलहरू त खेल्ने नै भयो, त्यो त स्वाभाविक रूपमा राजनीतिमा त्यो त्यसलाई अनौठो मान्न सकिँदैन होइन। उहाँहरू आफै लड्नु भएको छ कि वैधानिक अध्यक्षलाई वैधानिक नमान्ने अर्को छन्, संरक्षकको पद दिएको छ। अब त्यस्तो मान्छेहरूबाट अब कसरी त्यो पार्टी अगाडि बढ्छ होला भन्नुहोस् त। रञ्जिता श्रेष्ठ चौधरी वैधानिक अध्यक्ष हुन्, उहाँको विधानले भनेको छ, निर्वाचन आयोगले भनेको छ, आधिकारिक अध्यक्ष उहाँ हुन्। अनि उहाँको श्रीमानले भन्नुहुन्छ हामी मान्दैनौँ, उहाँले अध्यक्ष मान्दैनौँ, स्वीकार्दैनौँ। अनि उहाँ आफै पनि अध्यक्ष बन्न अयोग्य हुनुहुन्छ, अध्यक्ष मात्रै हुन कुनै पनि दलको सदस्यता लिन अयोग्य हुनुहुन्छ कानुनी हिसाबले। अनि उहाँ चाहिँ पार्टी मेरो हो भन्नुभयो। यो किन यस्तो भइरहेछ भन्दाखेरि तपाईँले भन्नु दलहरू खेल्नु एउटा कुरा हो। मैले सुरुमै तपाईँले भने टु मच एउटा गधालाई टु मच एटेन्सन गर्यो भने उसले आफूले सिंह भन्न थाल्छ अनि दुनियाँ संसारमा होइन संसारको मालिक मै हो, मैले जे गर्छु त्यही हुन्छ भन्ने किसिमको अहङ्कार पलाउँछ। त्यो अहङ्कार देखाउन थाल्नुभयो, त्यसको परिणामस्वरूप
अब यो जुन अब एउटा पार्टीप्रति जुन आस्था राख्नुपर्ने हो, पार्टीको विधि विधानमा रहेर जुन ढङ्गबाट चल्नुपर्ने हो, तर यहाँ नितान्त अब रञ्जिता श्रेष्ठ र रेशम चौधरीको घर झगडाको एउटा अड्डा जस्तो पार्टी बनिरहेको यो अवस्थामा अब आम जुन एउटा सीमान्तकृत समुदाय, आदिवासी समुदाय, जुन थारू समुदायको तपाईँले भन्नुभएको थियो समावेशी समानुपातिक जुन भावनालाई उनीहरूको अधिकारलाई उठाउनको लागि अब नागरिक उन्मुक्ति पार्टीसँग के विकल्प तपाईँ देख्नुहुन्छ, कसरी सुधार गरेर अगाडि बढ्नु पर्ला?
होइन यसमा यो यस्तो पहिला नम्बर के बुझ्नु पर्यो भने उहाँहरूले के बुझ्नु पर्यो भने यो कसैको नामबाट खुलेको पार्टी, कुनै पनि राजनीतिक दल पार्टी कुनै व्यक्ति विशेषलाई मसिहा ठानेर भगवान मानेर पार्टी खुल्दैन, एजेन्डाबाट खुल्छ। समाजको भावना, समाजले बोकेको एसपाइरेसन, राजनीतिक पोलिटिकल आइडियोलोजी र त्यसपछि तपाईँको नागरिकहरूको भिडबाट पार्टी जन्मिन्छ। उहाँहरूलाई भ्रम के छ भने पार्टी मेरो नामले जन्मियो भन्ने छ। पहिला त्यसबाट यो मुक्त हुनु पर्यो, त्यसपछि उहाँले एउटा प्रक्रियामा जानु पर्यो। प्रक्रियामा जाँदाखेरि वैधानिक अध्यक्ष को उसलाई मानेर त्यसपछि उहाँको बाधा अर्जन कहाँ कहाँ छ विधानहरूमा त्यसलाई संशोधन गर्नु पर्यो। सम्पूर्ण कुरा गरिसकेपछि त्यसपछि उहाँले कसै बाटो खोल्ला होइन सहमति
चौधरीजी, अब अन्तिममा यो बताइदिनुहोस्, जस्तो अब रञ्जिता श्रेष्ठ यति बेला सत्ता पक्षको एउटा किताबमा उभिएर जुन एउटा ललिपप पनि देखाइएको होला उनलाई, अब यो अवस्थामा उपसभामुखलाई हटाउनको लागि जुन एउटा तम तयारी जस्तो ढङ्गबाट छनकहरू आइरहेको यो अवस्थामा अब यो पार्टीको कार्य अबको गति, अबको बाटो कसरी अगाडि बढ्ला, तपाईँले के देख्नु भएको छ?
होइन। सबैभन्दा पहिला त उहाँ के बुझ्नुपर्छ भने उहाँले जहिले पनि लोकतन्त्र अल्पमत र बहुमत हुन्छ। उहाँहरू अल्पमत भनेको साना दलहरूको रिप्रेजेन्टेसन हो। त्यसकारणले जुन सभामुख जुन कुन पार्टीका हुन् त्यो सरोकारको विषय भएन, तर उनी सानो दलबाट आएका उपसभामुख हुन्, उनले साना दलहरूको अल्पमतको आवाजलाई रिप्रेजेन्ट गर्छन्। त्यसकारणले स्वाभाविक रूपले उहाँहरूले आँखा चिम्लेर उपसभामुखको पक्षमा उभिनु पर्थ्यो। तर उहाँ जहाँ जसरी उहाँले जसलाई उहाँले गर्दै हुनुहुन्छ, जसलाई समर्थन गर्दै हुनुहुन्छ, त्यो भनेको उहाँहरूको मृत्युपत्रमा हस्ताक्षर गर्नु हो। त्यस कारणले यो उहाँहरूमाथि प्रहार हुन्छ एउटा बिन्दुमा गएर। त्यही साना दलहरू जो नागरिक उन्मुक्ति पार्टी जस्ता सानसाना पार्टीहरू छन्, त्यस कारणले मलाई लाग्छ त्यो उहाँहरू धेरै ठुलो भुल गर्नुभएको छ र त्यस्ता भुल त उहाँहरूको दर्जनौँ हजारौँ सङ्ख्यामा छ। यो 3 वर्षभित्रमा स्टेप स्टेपमा उहाँहरू गल्ती गर्नुभएको छ र अहिलेको आएर अन्तिम अवस्थामा पनि उहाँहरू त्यही गर्नुभएको छ, अहिले पनि देखिराख्नु भएको छ। उहाँहरू सत्ता पक्ष हो कि प्रतिपक्ष हो भन्ने नै थाहा छैन।
यदि अवस्था सुध्रिएन भने भोलि फेरि जनताले त्यही अनुसारको दण्ड वा सजाय दिन्छ भन्नेमा चाहिँ तपाईँलाई लाग्छ आगामी दिनमा निर्वाचनमा?
लाग्छ नि, किन लाग्दैन? उहाँहरू देखाइसकेको छ। भर्खरै 3-4 महिना अगाडि सोभिएको निर्वाचनमा थारू बाहुल्य क्षेत्रमा टिकापुरमा 80% भन्दा बढी थारू विद्यार्थी पढ्ने, तपाईँको भजनी क्याम्पसमा 90% भन्दा बढी थारू विद्यार्थीको भएको ठाउँमा उहाँहरूको नागरिक विद्यार्थी समाजले एउटा सदस्य पनि जित्न नसक्नु के हो? त्यो सङ्केत होइन? त्यो सङ्केत उहाँहरू कहिले बुझ्ने? त्यो सङ्केतै होइन। होइन, दुईजनाको भक्ति गान गाएर समाजले भोट देला र पार्टी बन्ला भनेर उहाँले सोच्नु भएको छ भने त्यो ऐतिहासिक भुल हुनेछ उहाँहरूको लागि।
हस्, सुरेन्द्र चौधरीजी उहाँ हुनुहुन्थ्यो वैकल्पिक राजनीतिक अभियन्ता सुरेन्द्र चौधरी। हामीले नागरिक उन्मुक्ति पार्टीमा पछिल्लो समयमा देखिएको विवाद उत्कर्षका विषयमा कुराकानी गऱ्यौँ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्यू च्याट स्पोर्ट्स। नेपालले टप एन्ड T20 सिरिजमा लगातार दोस्रो जित निकालेको छ। सोमपाल कामीको शानदार बलिङमा नेपालले आज मेलबर्न रेनेगेड्सलाई 33 रनले पराजित गरेको हो। जितका लागि 140 रनको लक्ष्य पछ्याएको मेलबर्न रेनेगेड्स 20 ओभरमा अल आउट हुँदै 106 रनमा समेट्यो। मेलबर्नका लागि अर्जुन नेरसलैले 36, ह्यारी डिक्सनले 16, ओलिभर पिकेले 14, जल लेमरेल सही 18, ह्यारी होक्स्टाले 11 रन बनाए। अबको पालो खास खास खबर। नेकपा माओवादी केन्द्रले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन लागेको भन्दै विरोध जनाएको छ। प्रतिनिधि सभा बैठकमा माओवादी प्रमुख सचेतक हितराज पाण्डेले उपसभामुखका बारेमा बारम्बार चर्चा गरेर आक्रमण र आतंकित बनाउने काम भएको भन्दै विरोध जनाएका हुन्। सत्ता पक्षमा बस्ने र प्रतिपक्षमा बस्ने गरी नागरिक उन्मुक्ति पार्टी नाउपाको छुट्टा छुट्टै पत्र संसद सचिवालय पुगेको छ। सभामुखको सचिवालयका अनुसार नाउपाका नेता गंगाराम चौधरीले 22 असारमा सभामुख देवराज घिमिरेलाई पत्र लेखेर सरकारलाई दिएको समर्थन फिर्ता लिएको जानकारी गराएका थिए। अबको पालो एभिन्यू च्याट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा बदली भई गण्डकी र बागमती प्रदेशका केही स्थानमा छिटफुट र मध्यम वर्षा भयो। आज राति लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत बाँकी पहाडी भूभागमा साधारणतया बदली रहनेछ। उच्च हिमाली क्षेत्रमा हिमपातको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। एभिन्युज खबर अहिलेको लागि यति नै। एभिन्युज खबरका यी लगायत अन्य खबरहरू www.avenews.tv र एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
News at.